प्रचण्डले नै म कमान्डर हुँ भनिसके, म भित्तामा पुर्याइदिन सक्छु भनिसके, मांसाहारी गर्छु भनिसके, कम्ब्याट ड्रेस लगाइसके गुरिल्लाहरूले।
म
यस्तो अन्टसन्ट बोल्दै हिँड्ने हो, हात हातमा ढुङ्गा लिएर हिँड्ने हो, अदालतको निर्णय पर्खिनु पर्दैन भने गुटको भनेर बनाएको हो त विद्या भण्डारीलाई। त्यही हो कुरा। नन्दकिशोरलाई के को आधारमा बनाएको त्यसो भने कुन गुटका हुन् नन्दकिशोर? मन्दिर इत्यादि स्थापना गर्नु हुँदैन धर्मनिरपेक्ष मुलुकमा, त्यो स्वीकार्य छैन भनेर नारायण वाग्लेको लाइभ सुनेको थिएँ त। फेरि मैले 2 वर्ष अगाडि भनेको मुलुकमा मध्यावधि हुन्छ भनेर, अहिले भन्दैछु देशमा सङ्कटकाल लाग्छ, राष्ट्रपति शासन लाग्छ, फेरि भन्दैछु म। अब कोही केही बुझ्दैन, कोही केही सुन्दैन भने तिनलाई म के प्रिस्क्राइब गरौँ त म?
डाक्टर साहबले भन्नुभएको ध्यान दिएर सुनेनन् रहेछन्। मध्यावधि हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यो बाटो रोज्नुहुन्छ भनिदिनु भएको थियो, अब भनिरहनु भएको छ राष्ट्रपति शासन।
यस शासन कि सङ्कटकाल?
हिमाल अनलाइन टिभी। देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
नेपालको राजनीतिमा अहिले यदि देशलाई अँध्यारोबाट उज्यालोतर्फ लाने हो भने दुई थरीका मानिसहरू, एउटा प्रचण्ड मुक्त देश बनाउनुपर्छ, अर्को ओली मुक्त देश बनाउनुपर्छ भनेर लागिरहेका छन्। के मुक्त बनाउनुपर्छ देशलाई?
त्यो चाहिँ अमुक नेता मुक्त, अमुक विचार मुक्त भनेर कसैलाई निषेध गर्नुभन्दा पनि अमुक प्रवृत्ति मुक्त हुनुपर्ने हो। मैले देख्दा जसले चाहिँ प्रचण्ड मुक्त भनिरहेछ, मैले देख्दा ती व्यक्ति मुक्त नेपाल हुनुपर्ने हो। किनभने पदका लागि उनीहरूले राजनीतिलाई लेनदेन गरेका छन्। त्यो प्रवृत्ति अहिलेको खतरनाक पक्ष हो नि त। प्रचण्डको एउटा राजनीतिलाई हातमा लिएर आफ्नो फाइदाको लागि अन्टसन्ट गर्ने प्रवृत्ति र ओलीको पनि त्यही प्रवृत्ति निश्चय नै आलोच्य छ। तर एउटा विधिबाट प्रचण्ड प्रचण्ड भएका छन् र एउटा विधिबाट ओली ओली भएका छन्। जसले ओली मुक्त र प्रचण्ड मुक्त नेपाल भनेको छ, तिनीहरूले विधिलाई मिचेर मन्त्री पद पड्काएका छन्। त्यस्ता फटाले यस्तो कुरा भन्न मिल्छ र भने
तर प्रधानमन्त्रीले त वास्तवमा गलतै गर्नुभएको हो नि, होइन र? नेपाली जनताले बलिदान गरेर त्याग गरेर ल्याएको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र प्रधानमन्त्री ओली त खारेजको बाटोमा लाग्नुभयो, त्यो गर्न मिल्दैन थियो, संवैधानिक अधिकार छैन उहाँलाई।
होइन। कहाँ खारिज भइसक्यो र त्यो? म 2 दिन दमक जाँदा नेपालको राजनीति बदल्यो कि क्या हो? सङ्घीयता गइसक्यो र नेपालमा भनेर हुन्छ र भने भन्दैमा सङ्घीयता जान्छ र?
त्यसै भन्दैछन् माधव प्रचण्ड,
एउटा प्रक्रियाले पो जाने नजाने कुरा हुन्छ त।
गलत गरेछौँ हामीले, ढिलो चिनाउँछौँ, यस्ता मान्छेलाई अध्यक्ष बनाएर हेर, जोकर जस्ता मान्छेलाई प्रधानमन्त्री बनाइएछ, अध्यक्ष बनाइएछ, आज यही दिन देख्न रहेछ भनिरहेछन् उनले।
त्यो त तिनले बनाएको होइन नि त। नेकपाका बहुसङ्ख्यक कार्यकर्ताले निर्वाचनद्वारा माधव नेपाललाई पनि हराएर केपी ओलीलाई त्यो ठाउँमा पुर्याएको र माधव प्रचण्ड एक एकजना प्रतिनिधि मात्रै हुन्, उनीहरू जस्तै बहुमतले संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाएको होइन उनलाई। केपी ओली भने राजाले टिको लगाएर प्रधानमन्त्री भएका व्यक्ति हुन् र होइनन् नि। किन बनाएको?
हामीले बनाइदिएको भन्छन् नि उनीहरू।
किन बनाएको त भने नि, किन बनाएको? किन बनाएको? त्यस्तो फटा मान्छेलाई यदि फटा हो भने किन बनाएको र त्यो फटा नेतृत्वलाई किन सहेको त? सहेको त उनले नि। जस्तो हो प्रचण्ड र माधव नेपाल एक ठाउँमा हुने बित्तिकै हरेक ठाउँबाट केपी ओली किनारा लाग्छन् भन्ने कुरा प्रष्ट छैन। अहिले नै पनि यो बाटो लिएर महाधिवेशनको बाटो पर्खेको भए त मतादेशको पनि उल्लङ्घन हुने थिएन, पार्टी पनि विभाजित हुने थिएन नि त। किन नेताहरूले ढिङ्ने गरिरहेछन् म यो बुझिरहेको छैन। यो गर्नुको पछाडिको के राज हो, किन उनीहरू यो बाटो हिँडिरहेछन् म त्यो बुझ्दिनँ।
लोकतन्त्र जोगाउन, गणतन्त्र जोगाउन माधव प्रचण्डको कदम त ठिकै होला नि।
होइन ए बाबा, जोगाउने भन्ने कुरा कहाँ आयो बाबु? यो गइसक्यो र भने लोकतन्त्र गणतन्त्र गइसक्यो, सङ्घीयता गइसक्यो, के भने हो यो मैले बुझिनँ। छँदैछ त यहीँ, त्यो त कहाँ गएको छ र? प्रधानमन्त्रीले एउटा प्रतिक्रियाको रूपमा हाउस विघटन गरेको र त्यो विषय चाहिँ अदालतमा विचाराधीन रहिरहेको अवस्था छ। अब भोलि अदालतले हाउस पुनर्स्थापना गरिदियो भनेदेखि यी सबै कुराहरू
माधव प्रचण्डको आरोप के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले यो जम्मै डिजाइनमा गर्नुभएको हो, अब संसद पुनर्बहाली हुँदैन, नेपाली जनताको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता त्यत्रो 17,000 बलिदान गरेर जनयुद्ध लडेर ल्याएको जनताको अधिकारमा उहाँले बुटले किल्चिदिनु भयो भन्ने उहाँहरूको आरोप छ नि त। त्यसो भए त
के भनेको म त्यो बुद्धिनँ, किनभने लोकतन्त्र, गणतन्त्र, सङ्घीयता सकियो भन्दैमा थपकन सकिहाल्छ त, त्यस्तो नै हुन्छ।
28 गते तेस्रो चरणको आन्दोलनको रूपमा घोषणा गरिसक्नु भएको छ उहाँहरूले बृहत रूपमा। अब यो लोकतन्त्र गणतन्त्र जोगाउने भने अन्तिम पटक नेपाली जनताले सडकमा उत्रिएर केपीको निरङ्कुशताको विरुद्ध ओलीमुक्त देश बनाउनुपर्छ भनिरहनु भएको छ उहाँहरूले।
अनि कसरी बनाउने त भने त्यस्तोले बरु मैले लेख्दा लोकतन्त्र जाने खतरा हुन्छ त्यो व्यवहारले, किन त्यसपछि त अस्तव्यस्तता र अराजकता हुन्छ। अस्तव्यस्तता र अराजकता भयो भने त राज्यले चाहिँ ल एन्ड अर्डरको लागि शक्ति प्रयोग गर्नै पर्यो। त्यसपछि खुन खराब हुने हो, खुन खराबा भएपछि चाहिँ सम्हाल्नै नसक्ने स्थिति हुन्छ। त्यसलाई नै टेकेर केपी ओलीले सङ्कटकाल पनि ठोक्न सक्छन्, राष्ट्रपति शासन पनि लाद्न सक्छन्। त्यो चाहिँ गणतन्त्र जाने बाटो हुन्छ। मैले केपी ओलीको होइन कि उनीहरूको हरकतले चाहिँ गणतन्त्र जाने देख्छु।
किन त्यसो गरेको त्यसो भए माधव प्रचण्डले?
त्यो त तपाईँ मलाई सोध्दै हुनुहुन्छ, तपाईँ नै उत्तर दिनु न। मैले त उनीहरूले चाहिँ गणतन्त्र सकियो भन्दैमा, सङ्घीयता सकियो भन्दैमा सकिएको जस्तो मलाई लाग्दैन। किनभने यदि केपी ओलीले गरेको हरकतलाई उहाँले लक्ष्य गर्नुभएको हो भने केपी ओलीको हरकत चाहिँ परिणाम मात्रै हो।
हिजै मात्र झलनाथ खनालले हिमालय टेलिभिजनको यक्ष प्रश्नमा भन्दै थिए, जति सक्दो यदि नेपाललाई अँध्यारोबाट उज्यालोतर्फ लाने हो भने जति सक्दो ओलीलाई बर्खास्त गर्नुपर्छ, प्रधानमन्त्री पदबाट हटाउनुपर्छ, होइन भने देश फेरि पनि एउटा अस्थिरता अराजकतातिर जान्छ भनेर भन्नुभयो उहाँले।
होइन, उहाँले भने जसरी उज्यालो नेपालमा आउने हो र अस्थिरता र अराजकताबाट नेपालको राजनीति चाहिँ सेफ हुने ग्यारेन्टी उहाँले गर्नुहुन्छ भने केपी ओलीको राजीनामाको ग्यारेन्टी म गराइदिन्छु। गर्नुहुन्छ त त्यस्तो उहाँले?
उहाँहरू लागिरहनु भएको छ जनताको अधिकार लोकतन्त्र सुरक्षित गर्नको लागि माधव प्रचण्ड एक भएर काँध जोडेर लाग्नु भएको छ।
अनि लागेर हुन्छ त भने होइन, त्यसरी हुन्छ त भने। किनभने अस्थिरता र यो अहिलेको राजनीतिको जडमा त स्वयं झलनाथ पनि हो। झलनाथ नै होइन, रुकमाङ्गदलाई निकालेर अर्को ढोडोको तोकमालाई कमान्डर इन चिफ बनाउने सहमति दिएर चाइनातिर उड्ने विगत समयमा झलनाथ नै होइनन्। प्रचण्डको रिमोटबाट पार्टीको अध्यक्ष हुने, प्रधानमन्त्री हुने झलनाथ नै होइनन्। अनि ती झलनाथले राजनीतिक स्थिरता, केपी मुक्त नेपाल भने के हो बाबु, मैले बुझ्दै बुझिनँ।
उहाँले हिजै मात्र प्रधानमन्त्रीको 3 वर्षे कार्यकाल पूर्ण रूपमा असफल भयो, उहाँले एउटा केही पनि काम गर्न सक्नु भएन। जति बाटोघाटोको कुरा छ त्यो त एउटा निरन्तरताको प्रक्रिया हो, जो प्रधानमन्त्री भए पनि हुन्थ्यो त्यो कुरा, एउटा केही पनि गर्न सक्नु भएन, तत्कालै उहाँलाई हटाउनुपर्छ भनिरहनु भएको छ।
बुझेँ त गर्न सक्नु भएन, कसले पो गरेको छ र उहाँले पो के गर्नु भएको छ र? त्यो सिद्धियो। हटाउने चाहिँ जबरजस्ती हटाउने, कसरी हटाउने हो मैले बुझिनँ। केपी ओली मलाई मन पर्दैन अनि मैले हटाइहाल्नु पर्ने, त्यही हो विधि।
सडकबाट जनताले उठेर उहाँलाई
हट्छ त भने हिजो पो त्यहाँ राजा थियो, राजासँग राजकीय अधिकार थियो, सडकबाट चाहिँ आन्दोलन आउने बित्तिकै राजा थर्किन्थ्यो, एउटा ल्याङ्ग्रे प्रधानमन्त्रीको ठाउँमा अर्को ल्याङ्ग्रे प्रधानलाई त आज प्रधानमन्त्री भइस् भनिदिन्थ्यो, सिद्धियो। विघटित भइसकेको प्रतिनिधि सभालाई पनि त्यो हातदेखि बिउत्यो भनिदिन्थ्यो, बिउत्यो। अब राष्ट्रपतिसँग अहिले त्यो अधिकार छैन, राष्ट्रपति चाहिँ ट्युटोरियल हुन्छ अहिले। अनि मन्त्री परिषदले सिफारिस गरेको कागजमा सही गर्नुभन्दा परतिर राष्ट्रपतिसँग अर्को अधिकार हुँदैन। अनि कसरी अर्को प्रधानमन्त्री ल्याउँदा रहेछन् यिनीहरूले, मैले त्यो बुझिनँ। के विधिबाट आउँछ त?
प्रधानमन्त्री केपी शर्मा ओलीको काम कारबाही, उहाँले चाल्नु भएको स्टेपलाई लिएर गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिदेखि विभिन्न मन्त्रीहरूले अहिलेका राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपतिको रूपमा जुन खालको भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेल्न सक्नु भएन, प्रधानमन्त्रीले पनि खेल्न सक्नु भएन, वास्तवमा उहाँहरू असफल नै भइसक्नुभयो भन्ने उहाँहरूको विश्लेषण टिप्पणी छ नि डाक्टर साहब।
होइन, त्यो सत्य हो। त्यो भन्दैमा अनि विधिको शासनमा आफूलाई मन नपरेको राष्ट्रपति, आफूलाई मन नपरेको प्रधानमन्त्रीलाई सडकबाट फ्याल्न सकिन्छ त भनेको नि। उहाँहरूले भन्नुभएको कुरा सत्य हो।
यदि सडकबाट फाल्न सकिँदैन भने उहाँहरूले किन रोज्नुभयो सडकको बाटो?
त्यो त मैले उत्तर दिने विषय जस्तो लाग्दैन, किनभने विषय अदालतमा विचाराधीन छ। विधिको शासन मान्ने हो भने त पर्खिनु पर्यो। उहाँहरूले अहिलेको व्यवस्था मान्नुहुन्छ, यो व्यवस्था उहाँहरूले ल्याउनु भएको हो भने यसका चाहिँ तौर तरिका, यसका विधि प्रक्रिया पनि त मान्नुपर्छ होला।
यी नेपाली जनताले ल्याएको प्रचण्ड माधव कुमार नेपालले त्यत्रो जनयुद्ध क्रान्ति गरेर ल्याएको केपी ओलीको के भूमिका छ र गणतन्त्र ल्याउनको लागि? उहाँ त हिजै पनि बैलगाडा चढेर अमेरिका पुगिँदैन थियो भन्ने मान्छे विश्वास गरेर ठुलो धोका पाइयो भन्दै हुनुहुन्छ। उहाँ त पहिलाबाट नै गणतन्त्रको पक्षमा हुनुहुन्न थियो भन्छन् नि त उनीहरू।
अनि त्यसो भने 14 वर्ष जेल चाहिँ उहाँ के गोरु व्यापारी हो? त्यति बेला केपी ओली गोरु व्यापार, सिक्किममा गोरु व्यापार गर्ने गोरु व्यापारी हो केपी ओली भने। त्यति बेला त मेरो विचारमा झलना त जागिर खानुहुन्थ्यो होला गलकोटमा र प्रचण्ड जागिर खानुहुन्थ्यो होला गोर्खामा। भएको कुरा गर्नुपर्छ के बाबु? केपी ओली मलाई मनपर्छ कि मन पर्दैन भन्ने अर्को कुरा भयो। तर कसैलाई पनि त्यो ल भनौँ न 14 वर्ष जेल बसेका हुन् कि होइन नि केपी ओली? किन बसेका हुने? तस्करीमा, कालबजारीमा?
किन त्यस्तो खालको आरोप लाउँछन् त प्रचण्ड माधव समूह प्रधानमन्त्री ओलीलाई?
त्यसो त प्रचण्डलाई पनि त शेरबहादुरले आतङ्ककारी भन्थे नि, किन भन्थे त त्यस्तो? यो राजनीति हो, एकले अर्कालाई निषेध गर्ने, आरोपित गर्ने, राजाहरूलाई नै तस्करी गर्ने भन्थे यिनीहरू।
के हो त साँच्चै प्रधानमन्त्री
स्विजरल्यान्डमा अरबौँ रुपियाँ छ भन्थे, ल्याए भइगयो नि त।
माधव कुमार नेपाल र झलनाथ खनालले भनेको जस्तो अथवा प्रचण्डले भने जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले यो गणतन्त्र खारेज गर्न लाग्नु भएको हो, सङ्घीयता खारेज गर्न लाग्नु भएको हो?
बुझेँ। त्यसरी हामी दुईजना अन्तर्वार्ता यहाँ लिन बसेका छौँ। तपाईँको अन्तर्वार्ता दिने तरिका मलाई मन परेन, अब म तपाईँको अन्तर्वार्ता लिन्न त भन्न सक्नुहुन्न भने तपाईँले मलाई के हिसाबले बोलाउनु र के हिसाबले तपाईँ मलाई यसो गर्दै हुनुहुन्छ मैले भन्ने प्रत्युत्तरको जवाफ दिने तपाईँसँग स्थिति नहुँदासम्म तपाईँ एउटा अन्तर्वार्ता त रोक्न सक्नुहुन्न भने यो देशको सङ्घीयता, यो देशको धर्मनिरपेक्षता, यो देशको गणतन्त्र केपी ओलीले आजबाट सकियो भन्दा सकिन्छ? त्यस्तो पनि कुरा गर्दै हिँड्ने हो नेताले?
उहाँहरूको कुराले जनताहरू दुई कित्तामा विभाजित हुनुभएको छ कि प्रचण्ड माधवको समूहमा उभिनु पर्यो कि प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिनु पर्यो भन्ने जनताहरूको दुई खालको मिश्रित प्रतिक्रिया छ। कहाँ उभिने जनता?
किन जनता त्यहाँ उभिनुपर्छ भन्ने के छ? मैले यिनीहरू चाहिँ राजनीतिक अपराधीहरू हुन्, यिनीहरूलाई राजनीतिबाट चाहिँ किनारा नलाग्दासम्म नेपाली जनताले राहत पाउने भएनन्। त्यसकारण म नै मेचीदेखि महाकालीसम्म एउटा राष्ट्रिय अभियान लिएर हिँड्छु भन्दैछु। अनि किन ती नै उभिनुपर्छ भन्ने के छ? वैकल्पिक धारा निर्माण गर्नुपर्छ, वैकल्पिक नेतृत्व निर्माण गर्नुपर्छ। आजको प्रश्न वैकल्पिक नेतृत्व निर्माण हो, आजको प्रश्न इमरान खानको निर्माण हो, आजको प्रश्न यिनीहरूको this or that होइन।
र वैकल्पिक नयाँ शक्तिको खाँचो हो।
यस नेतृत्व, नयाँ नेतृत्व, वैकल्पिक।
प्रधानमन्त्री केपी शर्मा ओली पशुपतिमा लाखबत्ती बल्न जानुभयो, क्षमा पूजा गर्न जानुभयो, त्यो विषयलाई लिएर पनि के हो प्रधान कम्युनिस्टले त पहिलो कुरो धर्मै मान्दैनन्, धर्मलाई अफिम भन्छन्। लामो समयपछि नै होला प्रधानमन्त्री केपी शर्मा ओली पशुपति जानुभएको, के सङ्केत गर्छ यसले चाहिँ?
अब सङ्केत त धर्म पनि नेपालको राजनीतिमा प्रवेश गर्दैछ भनेर गर्छ, सङ्केतकै कुरा गर्ने हो भने त। तर अब पशुपति नै जाने कुरा गर्ने हो भने त योभन्दा पहिला विद्या भण्डारी पनि जनकपुर गएकी हुन्, ती पनि गएकी हुन्, प्रचण्डले पनि चतरामा गएर भैँसी पूजा गरेका हुन्। यो प्रधानमन्त्री भन्नेले नै यो गर्दा यति बढी उत्तेजना किन छाउँछ नेपालमा, मैले यो बुझिनँ। कि प्रधानमन्त्रीले केपी ओली भन्नेले चाहिँ बालुवाटारबाट निस्किनुहुन्न कि हो? के भनेको यिनीहरू म बुझ्दै बुझ्दिनँ। धर्म कर्म एउटा पाखण्ड नेताले धर्म कर्म दान दक्षिणा भैँसी पूजा गाई पूजा गोठ पूजा गर्छ त के ठुलो कुरा भयो त त्यो? त्यो त मैले त्यत्रो कुरा हो जस्तो लाग्दैन।
माधव प्रचण्डसम्म प्रधानमन्त्री पशुपति जाँदा अथवा केही कुरो गर्दा पनि निकै आत्तिएको, के गर्न लाग्नुभयो उहाँले भन्ने खालको उहाँहरूको डर छ, त्रास छ, उहाँहरू त्यसरी अभिव्यक्त गर्नुहुन्छ। त्यसको कारणको पछाडि के होला?
होइन, त्यो त उहाँहरूको सत्ता अभावबाट उत्पन्न भएको व्यग्रता हो के, हताश मानसिकता। उहाँहरूले यो सत्ता चाहिँ आफ्नो बपौती ठान्नु भएको छ। एक रुपियाँ उहाँहरू स्वास्थ्य उपचारमा समेत खर्च गर्नुहुन्न।
छोरी बुहारी स्वास्नीलाई मन्त्री महामन्त्री राष्ट्रपति बनाउँदै हिँड्नुहुन्छ। ठुल्ठुला राजनीतिक पदहरू चाहिँ बिक्री बट्टा गर्ने यस्तो गर्नुहुन्छ। अब केपी ओलीले त त्यो स्रोत, त्यो चाबी त बन्द गरिदिए, त्यसको छटपटाहट हो यो, बन्द गरिदिए नि। आशा चपु यिनीहरूले चाहिँ भुटेको मकै बाँडे जस्तो बाँड्ने आफ्ना भक्तजन कार्यकर्ताहरूलाई। केपी ओलीले त चाबी बन्द गरिदिए, एकलौटी गरे आफ्ना चट्टाबट्टाहरूलाई मात्रै, ठेक्का पट्टा इत्यादि, घुस कमिसन इत्यादि। हामी देखिरहेको छौँ नि। प्रचण्ड कसको घरमा बस्छन् थाहा छ नि भाइलाई?
ठेकेदार शारदा प्रसाद अधिकारी।
अनि यस तिनै शारदा प्रसाद अधिकारी हुन् जसले काठमाडौँको ठेक्का हातमा लिएर आजसम्म बनाएनन्। मेलम्ची तिनकै हातमा गयो, कृषि मल तिनकै हातमा गयो, तर त्यो कहिले पनि वितरण गरिएन। उखु कृषकहरूले अहिलेसम्म पनि 7-8 वर्षदेखि भुक्तानी पाइरहेका छैनन्। यिनीहरूले नै पालेका पोसेका ठेकेदारहरूले त्यो अपचलन गरेको। यो पप्पू कन्स्ट्रक्सन भन्ने हाम्रो यो बाबुरामवाला पार्टीको सांसदै हुन्, तिनकै पैसाले मधेसवादी दल चलिराखेको हुन्छ। छटपटाट हुन्छ नि तिनीहरूलाई त।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्तिगत प्रतिशोध राखेर यो कदम चाले भन्छन् नि,
त्यो एउटा यान्त्रिक कुरा भयो। मुख्य कुरा, सैद्धान्तिक कुरा चाहिँ के हो भने
किनभने घरिघरि उहाँले दिनुभएको अभिव्यक्ति अनि केही फाइलहरू खोल्ने कुरादेखि लिएर भर्खरै परराष्ट्र मन्त्रीले पनि अख्तियारमा फाइलहरू खोल्छौँ भनेर भन्नु, परराष्ट्र मन्त्रीले भन्ने विषय होइन, त्यो त अख्तियारले भन्ने विषय हो। यसले पनि केही न केही व्यक्तिगत प्रतिशोध केही राखेको त देखिन्छ।
भाइले त्यो परराष्ट्र मन्त्रीको अन्तर्वार्ता सुनेकै छैन भन्ने देखिन्छ यहाँबाट। पहिला त्यो सुन्नुपर्छ, ठ्याक्कै के भनेको छ अनि मात्रै प्रश्न सोध्नुपर्छ। उनले त्यस्तो भनेको छैन।
त्यसो भन्छन्। मैले नेपालको कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभएका कम्युनिस्ट नेताहरूको कुरो सुन्दाखेरि परराष्ट्र मन्त्रीले अख्तियारको फाइल खोल्छु भन्ने त्यो उहाँको जिम्मेवारी हो, त्यो व्यक्तिगत प्रतिशोध होइन, जे गर्छ अख्तियारले गर्छ नि, परराष्ट्र मन्त्रीले त्यसो भन्दै हिँड्ने हो भन्नुहुन्छ उहाँहरू।
होइन, त्यही त मैले भने, पहिला त्यो अन्तर्वार्ता ठ्याक्कै सुन्नुपर्छ।
के भने हुन् त त्यसो भए परराष्ट्र मन्त्रीले?
खोलिनेछ भन्ने कुरा नै छैन त्यहाँ, त्यसरी धम्क्याएकै छैन त्यहाँ। लख मात्रै यिनीहरूले यसरी काटेको, किन आत्तिएका छन् नि यी सबै त भ्रष्टहरू अपराधीहरू न हुन् यिनीहरू। अनि उनीहरू आत्तिएका क्या, यिनीहरू के गर्ने हुन् के गर्ने हुन् केपी ओलीले त। जस्तो लडाकु बाबुरामले नै भनेको छ नि त, लडाकुको 20 अरब प्रचण्डले विचलन गरेको हुनाले मैले माओवादी पार्टी छोडेँ भनेको छ। बुढी गण्डकीमा 3 जना प्रधानमन्त्रीले 3-3 अरब विचलन गरेको हुनाले गरेको छ, त्यसको प्रमाण मसँग छ भनेको छ। बालोटारको जग्गामा त माधव नेपाल पनि संलग्न, बाबुराम पनि संलग्न, लीलामणि पौडेल पनि संलग्न भन्ने कुरा त सीबीआईको रिपोर्टमै छ, अख्तियारको रिपोर्टमा पनि छ। त्यसपछि उनीहरू आत्तिएका छन्, देखिछ नि त्यो त।
कुनै न कुनै कुकर्म भ्रष्टाचारको प्रकरणमा उनीहरू फस्या छन्, त्यसकारणले अलिकति सानो कुरा, अलिकति फाइलको कुरा, अख्तियारको कुरा आउने बित्तिकै उनीहरू आत्तिएका हुन्।
त्यो किनभने अख्तियारको त्यो राजनारायण भन्ने नै भ्रष्टाचारको हब बनाएर बसेको थियो। दीप बस्नेतको नाम त सुन्नु भएको छ भाइले, जेलमै छन्।
जेलमै छन् उनी।
उनले एक्लै त त्यो पैसा खाएको होइन, त्यो पैसा नेताहरूको पनि हिस्सेदारी छ। कहिलेसम्म दीप बस्नेत चुप लाग्छन् त? कहिले त्यो गएर मुख खोल्छन् उनले? खोलिदिने बित्तिकै जस्तो एनसेलकै प्रकरणमा एनसेलले के भन्यो भने म कर तिर्न गइराखेको थिएँ, नेताहरूले के भन्यो भने तपाईँले चाहिँ कर कार्यालयमा जानुभयो भने 60 अरब तिर्नुपर्छ, हामीलाई दिनुभयो भने 30 अरबमै काम चल्छ भनिदिए। त्यस कारण एनसेलको भनाइ के छ भने एनसेलले कर तिरेन, एनसेलले कर तिरेन भन्छन् यहाँका बजारुहरू। एनसेल के भन्छ भने त्यो पैसा मैले 30 अरब चाहिँ नेताहरूलाई सुम्पेको छु, त्यो फिर्ता आयो भने म राज्यलाई बुझाइदिन्छु भन्छ। अब हामी एनसेललाई मात्रै लखेट्छौँ, हामी अख्तियारको कुरा गर्छौँ, फलानु कुरा गर्छौँ। सत्य कुरा त के हो भनेदेखि नेपालको नेतृत्व चाहिँ भ्रष्ट छ, त्यसकारण ऊ आत्तिएको छ। केपी ओली प्रतिशोधी छन्, अख्तियारको फाइल पल्टाइदिन्छन् कि भन्ने आतङ्क छ यिनीहरूमा, त्यसको रोदन मात्रै हो यो।
हजुर,
यो परराष्ट्र मन्त्रीले फाइल खोल्छु भनेको नभनेको कुरासँग मैले लेख्दा यो सम्बन्धित नै छैन।
आम नेपाली जनतालाई यहाँले नेपालको राजनीतिमा अहिले जे खालको प्रवृत्तिहरू, जे खालको घटनाक्रमहरू भइरहेछ यसलाई प्रष्ट पार्ने प्रयास गरिदिनु होला। माधव प्रचण्ड समूहले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध राखेर लोकतन्त्र गणतन्त्र समाप्त पार्ने हिसाबले यो कदम चालेका हुन्। संसद पुनर्बहाली पनि हुँदैन, निर्वाचन पनि हुँदैन।
त्यस कारणले गर्दाखेरि अब तेस्रो चरणको आन्दोलनको रूपमा 28 गते ठुलो बृहत आन्दोलनको रूपमा उनीहरूले कार्यक्रम आयोजना गरेका छन्। आम नेपाली जनताले लोकतन्त्र गणतन्त्र जोगाउनको लागि त्यो कार्यक्रममा सहभागी हुन आह्वान गरेका छन्। साँच्चै त्यस्तो बाटो हो? अब फेरि पनि नेपाली जनताले बलिदान दिनुपर्ने हो प्रधानमन्त्री ओलीको यो निरङ्कुशताको कदम विरुद्ध?
होइन, निरङ्कुशता कहाँ छ मलाई भनिदिनु, कहाँ चाहिँ निरङ्कुशता छ? के अभिव्यक्ति स्वतन्त्रता छैन नेपालमा अहिले? बोल्न पाइँदैन नेपालमा अहिले? विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पोइसम्म भन्दा पनि सरकार त सुनेको नसुने गर्छ, त्यसो भन्न पाइन्छ राष्ट्रपतिलाई?
चुनाव हुँदैन अरे नि त, उहाँले योजनाबद्ध रूपमै संसद विघटन गर्नुभएको हो। चुनाव हुने छाँटकाट नै छैन, संसद पुनर्बहाली हुँदैन, जनताले बनाइदिएको संसद जनताको अधिकार त्यो नै उहाँले खोज्दिन लाग्नुभयो। त्यो निरङ्कुशताको बाटो होइन।
त्यो त अदालतले अन्तिम फैसला गरेकै छैन त। नपर्खिने अदालतलाई पनि विधिको शासनमा त निर्णायक त अदालत होला नि त।
योजनाबद्ध रूपमा त्यो कार्यक्रम गरे हो भन्नुहुन्छ उहाँहरू।
अनि उहाँहरूले चाहिँ एक वर्षसम्म त्यसो भने बालुवाटार किन घेराउ गर्नुभयो? सचिवालयको बैठकलाई किन उहाँले चाहिँ गति दिन सक्नु भएन? केले रोक्यो त? त्यो मेरो विचारमा त्यो चाहिँ योजनाबद्ध हो। प्रचण्डले के कारणले पार्टी एकता गर्नुभएको थियो? मिल्दै नमिल्ने सैद्धान्तिक एउटा समीकरण नै नमिल्ने एमाले जस्तो अवसरवादी पार्टीसँग के सोचेर पार्टी एकता गर्नुभएको थियो त? त्यसपछि त्यहाँ ढाई ढाई वर्षको प्रधानमन्त्रीत्वको कुरा थियो, के सोचेर उहाँले 5 वर्ष नै केपी ओली प्रधानमन्त्री हो भन्नुभयो त? सबै समस्याको जड त यहाँ हो नि त। जाबो केपी ओलीमाथि यत्रो चाहिँ शङ्का उपशङ्का गरेर हुन्छ र समस्याको समाधान?
12 गते नागरिक समाजले बालुवाटार घेर्यो। प्रधानमन्त्री केपी शर्मा ओली भस्मासुर भएर निस्किनुभयो। भस्मासुरको अन्त्यको लागि अब नागरिक समाज जाग्नुपर्छ भनेर उहाँहरूले बालुवाटार घेर्नुभयो।
मैले त सबै त्यहाँ घेर्न जानेहरूको हातमा ढुङ्गाहरू लिइरहेको त्यस्तो पो सोसियल मिडियामा देखेको थिएँ। मन्दिर इत्यादि स्थापना गर्नु हुँदैन धर्मनिरपेक्ष मुलुकमा, त्यो स्वीकार्य छैन भनेर नारायण वाग्लेको लाइभ सुनेको थिएँ त फेरि मैले। तपाईँहरू के स्रोतको आधारमा यसरी बोल्नुहुन्छ भाइ, मलाई भन्नु त अलिकति। त्यो चाहिँ देख्नु न, नागरिक समाजको काम हो त्यो। मन्दिर मस्जिद स्थापना गर्ने नगर्ने भन्ने कुरा नागरिक समाजको काम हो? म
किन गए त उनीहरू बालुवाटार घेर्न?
होइन बिचरा, त्यो त उनीहरू कार्यकर्ताहरू हुन्, आफ्नो पार्टीको आह्वानमा गए, किन गएको भन्ने प्रश्न नउठाउनु न। लोकतन्त्रमा त्यस्तो पाइन्छ। मेरो भनाइको मतलब त्यसका सर्टेन विधिहरू आचार संहिताहरू हुन्छन् कि हुँदैनन्? नागरिक समाज चाहिँ पार्टीबाट स्वतन्त्र हुनुपर्छ कि पर्दैन? बालुवाटार वर्जित एरिया हो कि होइन? यदि वर्जित एरिया हो भने त्यहाँ ढुङ्गामुढा हुन्छ भने सरकारले ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ कि पर्दैन? यो प्रश्न मात्रै मूलभूत हो, त्योमा प्रष्टता चाहिन्छ।
आजको परिस्थितिमा कसरी अघि बढ्नुपर्छ?
आजको परिस्थितिमा चाहिँ पहिलो त हामी सबैले सर्वोच्च अदालतको निर्णय पर्खिनुपर्छ, किन विधिको शासन हो नि त। होइन भने अस्तव्यस्तता र अराजकता आउँछ मुलुकमा। अस्तव्यस्तता र अराजकता भनेको सिक्किमको बाटो, यो देश सिद्ध्याउने खेल हो। यो नागरिक समाज हात हातमा ढुङ्गा लिएर त्यहाँ हिँड्ने इत्यादि गर्नेलाई यो थाहा छैन होला हामी के गर्दैछौँ। मन्दिर मस्जिद बनाउने कुरा के हो भनेर प्रश्न उठाउनेहरूलाई यो थाहा छैन होला कि उनीहरूले लगाएको नारा, उनीहरूले गरेको भाषणको अर्थ के लाग्छ। यस्तो अन्टसन्ट बोल्दै हिँड्ने हो, हात हातमा ढुङ्गा लिएर हिँड्ने हो। अदालतको निर्णय पर्खिनु पर्दैन भने छिटो अदालतले निर्णय गर भाइ भन्नुपर्छ हामी जम्मैले अहिले आएर। किनभने प्रधानमन्त्री त एउटा प्रक्रियाबाट अगाडि बढेको छ, त्यो प्रधानमन्त्री पद हो, त्यो उहाँहरूले नै निर्माण गरेको पद र अवस्था हो। जनताको अभिमत लिएर उहाँहरू त्यहाँ पुगिरहनु भएको छ। त विधिको शासनमा त यो कुरालाई त मान्नुपर्छ होला नि त। यो नमानिकन अगाडि गइयो भने कहाँ पुगिन्छ त?
सर्वोच्चको फैसला नकुर्नु उनीहरूको बाध्यता हो के हो?
त्यो हताश मनस्थिति हो। उहाँहरूलाई के लाग्छ भने अब कुनै उपायबाट पनि आफ्नो त हातमाथि हुनेवाला छैन। उहाँहरूलाई के लाग्छ भने यो सेटिङ हो। उहाँहरू यो मान्न तयार हुनुहुन्न कि उहाँहरूकै हरकतले गर्दा केपी ओली त्यहाँ पुगे, उहाँहरू यो मान्नुहुन्न नि। उहाँहरूले हिजै सचिवालयबाट चाहिँ बहुमतबाट निर्णय गरेर अगाडि जानु पर्दैन, माइन्युट गर्नुपर्छ। त्यहाँ आरोप प्रत्यारोपको प्रक्रियामा जानुभएको छ। पार्टीको अहिलेको विधान हेर्ने हो भने त्यसरी एकल निर्णय गर्न मिल्दै मिल्दैन, उहाँहरूले जबरजस्ती गर्नुभएको छ। त्यो कुरालाई चाहिँ दुरुपयोग गरेर केपी ओलीले आजको अवस्था सिर्जना गरेको छ। गर्दा गर्दै पनि मेरो चाहिँ बुझाइ के भने केपी ओली परिणाम हुन्, प्रचण्ड कारण हुन्।
कारण कुन? तर जुन संसद विघटनको प्रस्ताव अगाडि सार्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले। यो बाटो हेर्दाखेरि अब संसद विघटनको मुद्दा सर्वोच्चमा विचाराधीन छ, यो विषयमा हामीले बोल्न मिल्दैन, तर बाहिर अनुमानहरू के देखिन्छ भने यो त बडो भयङ्कर एउटा चाहिँ कदम हो। यदि यो असफलताको बाटोमा जाने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम यदि 100% त्यो सर्वोच्चले फैसला नगर्ने हो भने त प्रधानमन्त्री केपी शर्मा ओलीको बाटो राजनीतिक करियर सिद्धिन्छ। त्यस कारणले पनि यो सेटिङमै हो, यो सबै कुरो अलरेडी हुन्छ नै भन्ने हिसाबले गरेको भन्छन् बाहिर चाहिँ।
अनि त्यो त अनुमान, अहिले अदालतको निर्णय नआउँदासम्म त अनुमानै त भयो नि। कि अदालत म मान्दिनँ भन्नु पर्यो। जस्तो उहाँहरूले त प्रतिनिधि सभा विघटन भएको छ भन्ने कुरा पनि हामी मान्दैनौँ, प्रतिनिधि सभा विघटित भएको पनि छैन भन्नुभएको छ एक, र केपी ओली चाहिँ वैधानिक प्रधानमन्त्री पनि होइन भन्नुभएको छ। अब यस्तो अनर्गल कुरालाई मान्दिउँ त हामी? भएको छैन।
त्यही त उहाँहरू निर्वाचन आयोगमा गएर हामी फुट्या पनि छैनौँ भन्नुहुन्छ। बाहिर साधारण कार्यकर्ता समेत नरहने गरी, सदस्यता समेत नरहने गरी प्रधानमन्त्री ओलीलाई कारवाही गरिसक्यो, निकालिसक्यो पनि भन्नुहुन्छ।
निर्वाचन आयोगले त्यो सब केही कुरा मानिन भनिसक्यो उसले, अनि राज्यका संरचनाहरूको निर्णय नै मान्दिनँ भन्ने त्यो हक, त्यो स्थिति हामीसँग हुन्छ र भने
फेरि उहाँहरूले नै लोकतन्त्र गणतन्त्रको कुरो गरिरहनु भएको छ, जोगाउनुपर्छ, त्यसका लागि फेरि पनि जनता आउनुपर्छ भनिरहनु भएको छ। नमान्ने भए किन त्यसो भन्नुभयो फेरि?
होइन, त्यो त भने उहाँहरूको राजनीतिक आग्रह हो त्यो। जस्तो भनौँ न, प्रचण्डको छोरीलाई नै कसरी जिताएको हो त मेयरमा, सबैलाई थाहा छैन। त्यही निर्वाचन आयोगले चिठी दिएको होइन, अनि अदालतमा गएर त्यही अदालतले सदर गरेको भरमा रेणु चाहिँ मेयर भएको होइन। त्यहाँ मान्दिनँ भन्नु त्यसो भने अब हामीले यदि नमान्ने हो भने त त्यति बेलाको माओवादी र एमालेका जनप्रतिनिधिहरूसँग चोलेन्द्र शमशेरको आजको रूपलाई लिएर संसदीय सुनवाई समितिमा चित्रबहादुर केसीले 31 दिन लडाइँ गर्नुभएको छ। 31 दिन। यिनलाई न्यायाधीश बनाउनु भनेको भोलि लोकतन्त्र धरापमा पार्ने कुरा हुन्छ, किन यिनी भ्रष्ट छन्, स्वार्थको लागि जे पनि गर्ने सम्भावना हुन्छ। त्यसकारण विधाता हो चोलेन्द्र शमशेरलाई न्यायाधीश नबनाउन भनेको रहेछ चित्रबहादुर केसीले। त्यस्तो बेलामा उनीहरूले के भनेछन् भने हामीले यहाँ लडेर हुँदैन, नेताहरूले माथि कुरा मिलाइसकेका छन्, प्रचण्डले पैसा बुझिसकेका छन्।
बुझिसकेका छन्।
कण्ठै रहेछ नि त भाइलाई पनि। अब हिजो पैसा पाउँदा चाहिँ लोकमान पनि हुन्छ, चोलेन्द्र पनि हुन्छ, सूर्यबहादुर सेन ओली पनि हुन्छ, कुमार फुदुङ पनि हुन्छ, धीरेन्द्र प्रताप सिंह पनि हुन्छ, सबै हुन्छ होइन। आज केपी ओली पनि हुँदैन भने के हो? केपी ओलीलाई हामीले प्रधानमन्त्री बनायो र हामीले संसदीय दलको नेता बनाएको हो, विद्या भण्डारीलाई हामीले राष्ट्रपति बनाएको। विद्या भण्डारी कहाँमा गएर चाहिँ केपी ओली बसे छलफल गरे भन्थे। अब उनीहरू नन्दकिशोर पुन कहाँमा जाँदा रहेछन्। फेरि नन्दकिशोर पुन कहाँ जाँदा चाहिँ हुने, उपराष्ट्रपति कहाँ जाँदा चाहिँ हुने, विद्या भण्डारी कहाँ पनि जानु नहुने। गुटको आधारमा राष्ट्रपति बनाइयो भनेर बौद्धिकहरू कथा हाल्छन्। विद्या भण्डारीलाई गुटको आधारमा राष्ट्रपति बनाएको कि मदन भण्डारीको श्रीमती भएको आधारमा बनाएको त्यति पनि थाहा छैन। त्यत्रो चाहिँ जिम्मेवारीमा बसेका बौद्धिकहरू त्यति पनि थाहा छैन। गुटको भनेर बनाएको हो त विद्या भण्डारीलाई। त्यही हो कुरा। नन्दकिशोरलाई के को आधारमा बनाएको त्यसो भने कुन गुटका हुन् नन्दकिशोर? होइन, यी सब फाल्तु कुरा हुन्। यिनीहरूको चाहिँ यो पदबाट विस्थापित हुँदाको निराश हताश मनस्थितिको कुरा हो यो। किन यिनीहरूले पदभन्दा परतिर आफूलाई सोचेकै छैन। अब अहिले सोसियल मिडियातिर के रिपोर्टिङ हुन थालेको छ भनेदेखि 2 वर्षमा प्रचण्ड 306 चोटि बालुवाटार छिरे,
2 वर्षमा 306 चोटि किन छिरेछन्?
306 चोटि।
306 चोटि।
त्यो 306 चोटि नै कहिले सम्धिलाई बनाइदियो भनेको छ, कहिले छोरीलाई बनाइदियो भनेको छ, कहिले बुहारीलाई बनाइदियो भनेको छ, कहिले आफन्तलाई बनाइदियो भनेको छ, कहिले यो गरिदियो भनेको छ, कहिले ऊ गरिदियो भनेको छ, कहिले देश जनता पार्टी क्रान्ति भन्ने कुरा गरेको छैन त्यहाँ। यो थाहा पाएको हुनाले केपी ओलीले यिनीहरूलाई हेपेको क्रक्स कुरा चाहिँ यो हो। नेपाली जनताले थाहा पाउनु पर्ने कुरा चाहिँ यो हो। अब नागरिक समाजले चाहिँ केपी ओलीको अहिलेको कदमबाट असन्तुष्ट भएर यो नागरिक आन्दोलन, तेस्रो जनआन्दोलन इत्यादिको कुरा गरेको हो भने त्योभन्दा पहिला यिनीहरूले के ग्यारेन्टी गर्नुपर्छ भने यो पदको लडाइँ होइन। केपी ओलीको ठाउँमा प्रचण्ड र माधव नेपालले ल्याउनको लागि कुनै नागरिक आन्दोलनको आवश्यकता छैन। ठिक छ, त्यसो भने त्यो ठाउँमा अमृत बोरालाई ल्याउँ, अष्टलक्ष्मी शाक्यलाई ल्याउँ, कुनै तेस्रो पुस्ताको कुनै एउटा युवा नेतालाई ल्याउँ, तर यिनीहरूलाई चाहिँ हुँदैन। किन? यिनीहरूकै कारणले आजको दिन आएको छ।
कि नागरिक समाजले त्यसो भन्नु पर्यो।
होइन, त्यो ग्यारेन्टी लिनु पर्यो उसले। यो पदको लागि होइन है, केपीको ठाउँमा प्रचण्ड होइन है, यो हाम्रो माग, हाम्रो अहिलेको लडाइँ त्यो होइन। हाम्रो अहिलेको लडाइँ भनेको चाहिँ योभन्दा बेग्लै प्रवृत्तिको आजको आवश्यकता, योभन्दा बेग्लै प्रवृत्ति। केपीको ठाउँमा प्रचण्ड, प्रचण्डको ठाउँमा केपी आजको माग होइन। भम्पा भुसाललाई ल्याउँ न, यिनकै छोरी हुनुपर्ने, यिनकै बुहारी हुने, यिनकै स्वास्नी हुनुपर्ने, किन अरूले चाहिँ कहिले हुने? त्यसो भने पात्रको कुरा गर्ने हो भने होइन, प्रवृत्तिको कुरा गर्ने हो भने केपी प्रवृत्ति प्रचण्ड प्रवृत्ति, केपी प्रवृत्तिको विकल्प प्रचण्ड प्रवृत्ति होइन।
नागरिक समाजको विशेष माग भनेको संसद विघटन गर्न पाइँदैन, तत्कालै संसदको पुनर्बहाली गर, किनभने 5 वर्षको लागि जनताले चुनेर पठाएको हो, संसदको आयु 5 वर्षको हो, 5 वर्ष त चल्नु पर्यो, 38 महिनामै विघटन गर्ने पाइँदैन, पहिला त्यो चाहिँ स्थापित गर भनेका छन् नागरिक समाजले।
अब त्यो चाहिँ गलत माग होइन। त्यसो भने हाउस के कारणले विघटित भयो त? त्यसको बारेमा उनीहरूको के भनाइ छ त? केपीले मात्रै हाउस विघटन गरे हो त? यसमा प्रचण्डहरूको हात छैन? यो कुरामा नागरिक समाज किन मौनता छ त? किनभने उनीहरूले पनि त्यही दिन राष्ट्रपति विरुद्ध महाअभियोग र प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव फरवार्ड गरिसकेको अवस्था थियो। त्यसको जवाफमा केपी ओलीले यो गरिराखेका छन्। त्यही दलभित्रबाट त्यही दललाई सिद्ध्याउन गरिएको यो हरकतलाई नागरिक समाज के भन्छ? किनभने यो त कुनै प्रतिपक्षले ल्याएको एजेन्डा त थिएन। त यो बारेमा चाहिँ नागरिक समाज के भन्छ त? कि यो चाहिँ छोडिदिउँ? त्यसकारण मैले भने दलका कार्यकर्ताहरू नागरिक समाज हुन सक्दैनन्, न उनीहरू मिडिया हुन सक्छन्, न बौद्धिक हुन्छन् उनीहरू। कार्यकर्ता कहिले पनि बौद्धिक हुन सक्दैन, नागरिक समाज हुन सक्दैन।
देशको भविष्यलाई लिएर यहाँ जस्तो बौद्धिक व्यक्ति, स्वतन्त्र व्यक्ति निकै चिन्तित हुनुहुन्छ। अहिलेको अवस्था हेर्दाखेरि माधव प्रचण्ड एक खालको ठुलो जनआन्दोलन गर्ने तयारी गरिरहेका छन्। नागरिक समाज, बौद्धिक वर्ग एक ठाउँमा छँदैछ। यता कहीँ कहीँ त्यस्तो सङ्केत पनि देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह झापामा अहिले विभिन्न खालका व्यक्तिहरूसँग भेटघाट गरिरहनु भएको छ। भारतको केही व्यक्तिहरूले अथवा केही मिडियाहरूले राजा, अझ त्यसमा पनि बेबी किङको कुरा, जुन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा बेबी किङको प्रस्ताव गरेका थिए, त्यति बेला बेबी किङको प्रस्ताव गरेको अहिले ज्ञानेन्द्रका नाति हृदयेन्द्र शाह 18 वर्ष पुगिसकेका छन्। अब त विचार गर्नुपर्छ कि नेपालमा 47 सालको संविधान बिउताउनु पर्छ कि भन्ने खालको त्यस्ता कुराहरू पनि उठ्न थालेका छन् नि डाक्टर साहब।
होइन, अब त्यसलाई त मैले कहिले पनि त्यत्रो महत्त्वको विषय मानेको छैन, किनभने त्यसपछि के हुन्छ भन्ने कुरालाई मैले बढी ध्यान दिने गरेको छ। किनभने राज संस्था नेपालबाट गएको जनताको कारणले होइन। ज्ञानेन्द्रले पनि भनेको के छ भने मलाई दलका नेताहरूले राजा बनाएको होइन, नेपाली जनताले मलाई हटाएको होइन। सत्य कुरा यही हो। भनेपछि कसले हटायो त नेपालबाट राज संस्था? म चाहिँ अझ के भन्छु भने के कारणले राज संस्था हट्यो त?
हजुर,
राजाहरूको गलत प्रवृत्ति र पात्र छनौटको
कारणले गर्दाखेरि राज संस्था गएको छ।
अन्तर्घातमा राज संस्था गएको छ।
हजुर, अब प्रमुख विषय भनेको चाहिँ नेपालको राजनीति डगमगाएको बेला यस्तो परिस्थितिमा पूर्व राजाको सक्रियता बढेको देखिन्छ। त्यसो हुँदाखेरि नेपालको राजनीतिमा के खिर पाक्दैछ कि भन्ने पनि छ।
होइन, त्यो सबै मैले माने। त्यो फेरि राजाहरूको लागि, स्वयं राजाहरूको लागि त्यो आत्मघाती हुन्छ। किनभने राज संस्थालाई त सामाजिकीकरण लैजानुपर्छ। उसको औचित्य के हो, उसको योगदान के हो, नेपाल र नेपालीत्व निर्माणका लागि उसले विगतमा के भूमिका खेल्यो, त्यो कुराको सामाजिकीकरण हुन सकेन नि। त्यसलाई हतियार बनाएर सूर्यबहादुर थापा, कमल थापा, अरू थापाहरूले राज संस्थालाई व्यक्तिगत फाइदामा दुरुपयोग गरेको हुनाले नै राज संस्था बदनाम भएको हो। राज संस्थालाई त बदनाम हुन दिनु हुँदैन। राज संस्थाको बदनामीलाई त अर्को घेराबाट चाहिँ सुरक्षित राखेर, जस्तो तपाईँ युकेको राज संस्था हेर्नुभयो, जापानको राज संस्था हेर्नुभयो, थाइल्यान्डको राज संस्था हेर्नुभयो, बेल्जियमको राज संस्था हेर्नुभयो भने उनीहरू त्यो विधिबाट चाहिँ समयानुकूल हुँदै आएर सामाजिकीकरणको दिशातर्फ राज संस्थालाई अगाडि बढाउँदै लगे नि त। मैले राजासँग भेट्दा पनि यो कुरा गर्न खोजेको थिएँ र त्यसपछि पनि मैले यो विषयलाई चाहिँ त्यहाँ पुर्याउन खोजेको थिएँ। उनीहरू यो सुन्नै तयार छैन, उनीहरूको घेरा यति जटिल छ कि उनीहरूलाई यो कुरा मनै पर्दैन। अनि कसरी राज संस्था आउँछ र टिक्छ ल मलाई भनिदिनु त, कसैले ल्याइदियो टिक्छ कसरी? त्यसो भने उसँग सामाजिकीकरणको प्रक्रिया छैन, ऊ विचार आदान प्रदानै गर्न चाहँदैन।
आउने नआउने भन्ने विषय भन्दा पनि आइसकेपछि गर्ने के, टिक्ने कसरी, टिक्ने आधार के?
यस टिक्ने, किनभने त्यसपछि यिनै दलहरू, यस यिनै दलहरू एकट्ठा भइहाल्छन्। केपी ओली त निरङ्कुश भयो, फलानु भयो, तिलानो भयो, अब 28 गर्नुपर्छ, 23 गर्नुपर्छ भन्छन् भने साँच्चै राजा आयो भने के हुन्छ होला भोलि यहाँ भन्नु त? केपी ओली लगायतको शक्ति सडकमा उभिन्छ, अनि त्यसलाई कसरी चाहिँ राज संस्थाले सम्बोधन गर्छ त? के छ उसँग त्यसलाई सम्बोधन गर्ने विधि के छ? उसको त्यो सम्बोधन गर्ने, त्यसलाई प्रतिरोध गर्ने शक्ति के हो? त्यसपछि के हुन्छ त? यो महत्त्वपूर्ण कुरा हुन्छ। राजा ल्याउने कुरा, राजालाई पठाउने कुरा कत्रो हो र नेपालमा? सजिलै आउन सक्छ यो, त्यो कुनै ठुलो कुरा छैन मैले देख्दा।
आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम लिनुभएको छ त्यसका विरुद्धमा आन्दोलन ढुङ्गामुढा गर्नु आवश्यक हो कि होइन?
लोकतन्त्रमा ढुङ्गा मुढालाई अनि हिंसात्मक प्रदर्शन र आन्दोलनलाई स्वागत गर्न सकिँदैन लोकतन्त्रमा चाहिँ। अब लोकतन्त्र हो भने हामीलाई अहिले लोकतान्त्रिक अधिकारहरू त उपलब्ध छन्। विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भन्नेलाई त कारबाही हुँदैन भने अनि यहाँभन्दा स्वतन्त्रता के हुन्छ? यो त स्वतन्त्रता मात्रै होइन, स्वच्छन्दता नै भएको कुरा भयो। हामीलाई स्वतन्त्रता मात्रै होइन कि स्वच्छन्दता समेत छ।
अब यस्तो खालको गतिविधिलाई नियन्त्रण गर्नुपर्छ।
होइन, नियन्त्रण गर्नुपर्छ पर्दैन भन्ने कुरा त सरकारको कुरा भयो। यो त गोर्खापत्रले र सरकारका भिजिलान्तेहरूले मात्रै भन्न सक्ने भए।
गणतन्त्र मात्र होइन, पुरै छाडातन्त्र भइसक्यो भन्छन् नि त यहाँ त।
होइन, छाडातन्त्र भइसक्यो त अनि यो नागरिक समाजले हात हातमा ढुङ्गा लिएको र विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ चाहिँ छाडा कि यो गोकुल बास्कोटावाला चाहिँ छाडा त? के चाहिँ छाडा भनेको मैले? यी त नाङ्गा बाबाहरू हुन्, जम्मै उस्तै हुन् यिनीहरू। अब के प्रचण्डले नै म कमान्डर हुँ भनिसके, म भित्तामा पुर्याइदिन सक्छु भनिसके, मांसाहारी गर्छु भनिसके, कम्ब्याट ड्रेस लगाइसके गुरिल्लाहरूले, के चाहिँ छाडा त फेरि? कुन चाहिँलाई छाडा भन्ने त? त्यसकारण मैले के भनेको भने सबै वस्तुलाई समदूरीबाट हेर्नुपर्छ। कसैलाई पनि गाली गर्ने, कसैलाई पनि दुत्कार्ने, आतङ्ककारी भन्ने, असामाजिक तत्त्व भन्ने, फलानु भन्ने, यो त शिष्ट आलोचना भएन नि त, यो शिष्ट शैली होइन नि। हामी त शिष्ट शैलीमा जानु पर्यो। नागरिक समाज नागरिक समाज जस्तो हुनु पर्यो, मिडिया मिडिया जस्तो हुनु पर्यो, बौद्धिक बौद्धिक जस्तो हुनु पर्यो, लोकतान्त्रिक पार्टीहरू लोकतान्त्रिक आचरणमा चाहिँ उभिनु पर्यो, धार्मिक समुदायहरू धार्मिक एउटा आचरणमा उभिनु पर्यो। त्यो भन्ने कुरा नि मेरो। त्यो भएन भने त त्यसले त अराजकता, अस्तव्यस्तता, अनुशासनहीनता एउटा पैदा गराउँछ। अनि मैले बुझेको चाहिँ हामीलाई त्यो ठाउँमा लाने नै अहिलेको खेल हो, जताबाट पनि अस्तव्यस्तता र अराजकता सिर्जना गरिदिने र नेपाललाई सिक्किम बनाइदिने।
देशको आजको यो अवस्थासम्म, चाहे राम्रो अवस्था होस् अथवा नराम्रो अवस्था होस्, यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि एउटा व्यक्ति मात्र दोषी नभएर त्यसमा स्वयं माधव, प्रचण्ड, झलनाथ अथवा प्रधानमन्त्री केपी शर्मा ओली उहाँहरू नै जिम्मेवार र जवाबदेही हुनुहुन्छ। अब यो जुन गोलचक्कर, अराजकता, अस्थिरतातर्फ फँसेको छ मुलुक, साँच्चै राष्ट्रलाई माया गर्ने, राष्ट्रको हित चाहने मानिसहरूले कस्तो प्रकारको भूमिका खेल्नुपर्छ? यो दलदलबाट साँच्चै मुक्तै गराउने हो भने चाहिँ कहिलेसम्म यो क्रान्ति, युद्ध, जनयुद्ध यस्ता खालका स्वतन्त्रता कुरामा हामी सधैँ बहस गरिरहने? अब देशलाई एउटा स्वतन्त्र विकासको बाटो, गति, स्थिरतातर्फ लाने हो भने गर्नुपर्ने के हो खास आजको दिनमा?
दुईटा छन् यसका विधिहरू। एउटा चाहिँ आम विद्रोहको बाटोबाट एउटा सक्षम नेतृत्व स्थापित गर्ने एउटा यो छ। अर्को जननिर्वाचनको माध्यमबाट असल प्रतिनिधिहरू माथि पुर्याउने। दुईभन्दा तीन बाटाहरू छैनन्। अब योभन्दा परको बाटोमा जान खोजियो भने कि त हामीले चाहिँ सैनिक शासनको कुरा गर्नु पर्यो। अब अघि भाइले चर्चामा ल्याएको कि राज संस्थाको पुनर्स्थापना गर्नु पर्यो। अब यही परिधिबाट हेर्ने हो भनेदेखि कि राष्ट्रपति शासनमा जानु पर्यो। यही पाँचवटा त विकल्प छन्।
अब जस्तो म्यानमारको कुरा हेर्नु भने 50 वर्षसम्म त्यहाँ सैनिक शासन चल्यो, आखिर त नागरिक सरकारमा आउनु पर्यो। हामीले त इमान्दार हुनु पर्यो नि त। विधिहरू त यति मात्रै छन्, अरू केही पनि विधि छैन नि।
कुन चाहिँ विधि अवलम्बन गर्दा ठिक होला आजको दिनमा?
अब आजको दिनमा त असल प्रतिनिधिहरू माथि पठाउनु सबभन्दा राम्रो विकल्प हुन्छ।
त्यसो भए चुनाव ठिक छ, प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गर्नुभयो।
होइन, चुनाव ठिक छ गलत छ भनेर फेरि प्रधानमन्त्रीको घोषणासँग लगेर हामीलाई नजोडौँ न, किनभने
प्रतिनिधि छान्ने भने त फेरि चुनावी प्रक्रियाबाटै जानु पर्यो।
होइन त्यो त मैले सिद्धान्तको कुरा गरेको। जस्तो आजको दिनमा के गर्नुपर्छ भन्ने कुरा आयो नि, आजको प्रश्नलाई कसरी हेर्ने भन्ने त प्रश्न छैन भाइको। आजको दिनमा के सही हुन्छ भन्ने प्रश्न आयो,
के सही के गलत, कसरी अगाडि बढ्ने?
यस त्यो पो आयो त कुरा त। अब आजको निर्वाचनको प्रश्नलाई त्यसलाई त मैले अघि भनिहालेँ, पहिला अदालतले के निर्णय दिन्छ त्यो हेर्नुपर्छ। मानिलिउँ हाउस पुनर्स्थापित गरिदियो भने त कुरो सिद्धियो नि। अब यिनै प्रतिनिधिहरू हुन्, यही नेतृत्व हो, योभन्दा अर्को कुरा त त्यहाँ हुँदै हुँदैन। लुट्ने खाने आफ्ना छोरी बुहारी स्वास्नी यही हुन्छ। अब यो छोरी बुहारी स्वास्नी आफूको वरिपरि शासन केन्द्रित हुनाले नै आजको दुष्प्रवृत्तिको शिकार हामी भएका छौँ।
तिन
सत्य कुरा त यति हो नि। अब किनभने पहिला सही डायग्नोसिस गर्नु पर्यो, पहिला डाक्टर कहाँ जानु पर्यो, डाक्टरले चाहिँ डायग्नोसिस गर्छ के भएको छ, भरे स्टुल देला, ब्लड देला, एक्सरे देला, केयुबी गर्ला, स्क्यानिङ गर्ला, के के गर्छ, एमआरआई गर्ला, के तपाईँसँग छ के छैन भन्ने कुरा प्रष्ट भएपछि मात्रै उसले दबाई लेखिदिन्छ। त्यो तपाईँ दबाईले खानुपर्छ अनि मात्रै बिरामी निको हुने हुन्छ। तपाईँ समयमा त्यो कुरा गर्नु भएन भने अनि क्रोनिक हुन्छ, क्यान्सर भनेको त्यही हो। अहिले नेपालमा त्यही कुरा भयो र के हामीले निष्कर्ष गऱ्यौँ त भन्दाखेरि राज संस्था सबभन्दा ठुलो समस्या हो, हिन्दू राज्य अर्को समस्या हो, संविधान सभा मार्फत संविधान नबनाउनु तेस्रो समस्या हो, सङ्घीयता नहुनु चौथो समस्या हो, समावेशीयता नहुनु पाँचौँ समस्या हो, संविधान घोषणा नहुनु छैटौँ समस्या हो, सुविधाको बहुमत नहुनु सबै समस्याको जड हो भनियो।
पाँचौँ समस्या हो।
सातवटा बुँदामा हामीले डायग्नोसिस गऱ्यौँ, सातैवटा कुरा हामीले दियौँ, भएन त। के हो त त्यसो भने समस्या भन्ने विषय आजको प्रश्न हो। अनि मेरो निष्कर्ष चाहिँ के हो भने खराब नेतृत्व नै आजको प्रश्न हो। यो खराब नेतृत्वलाई सही नेतृत्वमा रूपान्तरण गर्नु पर्यो। आजको मूलभूत चुनौती भनेको चाहिँ त्यही हो। जबसम्म सही नेतृत्व हामीले हासिल गर्दैनौँ तबसम्म अघि तपाईँले भनेको अप्ठ्याराबाट मुलुकलाई मुक्त गर्न सक्दैनौँ। र अहिलेका नेपालका समस्या भनेका चाहिँ प्रचण्ड र केपी ओली हुन्, अरू सबै तपसिल हुन्। यी बाँकी दुईजनाको यो गाँड कोराकोरले आजको विषय आएको छ।
प्रचण्ड र केपी ओली मात्र।
सबै सहायक कुरा हुन् अरू। अहिले के के भन्छन् नि हाम्रो योगेश भट्टराई, घनश्याम भूषाल, वर्षमान पुन, यिनीहरू के के भन्छन् होइन, यी जम्मै हिजोसम्म सरकारमा थिए नि। मलको काण्ड गर्ने, ठेकेदारलाई भुक्तानी नगराउने यिनीहरू नै हुन्, उखुको भुक्तानी नदिने यिनीहरू नै हुन्, कुलमानको नियुक्ति नगर्ने यिनीहरू नै होइनन्। अब यिनीहरू नै अहिले कत्रो कुरा गरेर हिँडेका छन् यहाँ। त यी यस्ता करार केही पनि हुँदैन। मुख्य भनेको चाहिँ केपी र प्रचण्डको सत्ता झगडा हो यो। अब कहाँबाट कुरो बिग्रियो त भन्दा किन कुनी प्रचण्डले ढाई ढाई वर्षको प्रधानमन्त्रीको कुरा छोडिदिनु भयो। यो सबै कुराको जड यही हो। हिजो वामदेवले पनि यही कुरा भनिराखेको छ र यो एकदम सत्य कुरा हो। उनले एकदम सत्य सत्य कुरा भनिरहेछ। उनले यो चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको विरुद्धमा अविश्वासमा अभियोग लाने हरकत, पहिलो हरकतलाई मैले नो भनिसकेपछि मलाई नै आउट गरिदिए। दोस्रोचोटि उनीहरूले त्यो तयार गरिदिए। त्यसपछि प्रधानमन्त्री उत्तेजित भएर मध्यावधिमा गए भनिरहेछ। अब उनी त त्यहाँभित्रका खेलाडी हुन्, त्यहाँभित्र ठ्याक्कै के भएको हो भन्ने कुरा राम्रोसँग थाहा छ। म त त्यहाँभित्रको खेलाडी होइन, मैले त खालि यसो हिसाब मिलान गर्दाखेरि जे आउने मैले देखेँ त्यो फर्मुलालाई फिट गर्दाखेरि त्यसको आधारमा मात्रै के भनेको मैले भनेदेखि कारक प्रचण्ड हुन्, परिणाम केपी ओली हुन्।
केपी ओली हो।
कारणलाई ठुलो मान्ने कि परिणामलाई ठुलो मान्ने, यो डिबेट त्यहाँ हो।
कारक भइसकेपछि मात्र परिणाम आउने हो।
यस कारण मेरो तपाईँले मलाई मुख छोड्नुभयो भने अनि म तपाईँलाई त्यस्तै व्यवहार गर्ने हरकत गर्न सक्छु। तपाईँले मसँग शिष्ट व्यवहार गर्दासम्म अनि तपाईँसँग मेरो झगडाको बिन्दु खोइ त।
अन्तर्वार्तै हेरौँ न, हाम्रो उपेन्द्र यादवसँगको एउटा अन्तर्वार्ता 20 मिनटमा टुङ्ग्यो, कमल थापासँगको अर्को अन्तर्वार्ता 20 मिनटमा टुङ्ग्यो, राजु थापासँगको एनटिभीको सञ्चार मन्त्रीसँगको अन्तर्वार्ता 20 मिनटमा टुङ्ग्यो, उनको जागिरै गयो नि त। त्यो यो त कारण र परिणाम हो नि त। यो त अन्तर्वार्ता टुङ्गिनु त परिणाम हो, कारण त किन टुङ्ग्यो भन्ने हो नि, किन द्वन्द्व आयो भन्ने हो त्यहाँ। त यहाँ पनि मध्यावधि त परिणाम हो नि त, कारण त यिनीहरूको झगडा हो। किन झगडा गरे त भन्दा प्रधानमन्त्री एक्लै आए केपी ओलीले, यति त हो नि,
उनका मान्छे मात्र गए।
गए राज्यको ढिकुटी उनीहरूले मात्रै लुट्न पाए, औषधि उपचारमा आफ्नो मात्रै आशा चप्पु आफ्ना चट्टाबट्टाले मात्रै पाए। यही हो नि त झगडाको जड त। कहाँ यहाँ विचार सिद्धान्त राजनीति कहीँ छ त? एक दिन पनि विचार सिद्धान्त राजनीति कहाँ एक दिन पनि छ?
विचार, सिद्धान्त, राजनीति, देश, जनता कहीँ पनि जोडिएको छैन।
No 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 छ त कहीँ? ओम्नी भन्यो, ग्राउन्ड ह्यान्डलिङ भन्यो, सेक्युरिटी प्रिन्टिङ भन्यो, यति समूह भन्यो, यो नेपाली जनता हो र? यो ओम्नी भनेको नेपाली जनता हो, यो यति समूह भनेको नेपाली जनता हो, ग्राउन्ड ह्यान्डलिङ भनेको नेपाली जनता हो, नेवानी सिद्ध्याउने भनेको नेपाली जनता हो। बरु नेपालीका जनता भनेको चाहिँ के भने उखु कृषकको किन भुक्तानी भएन, समयमा सडक किन बनेन, कृषि मलको ठेकेदारलाई किन कारबाही गरिएन? नेपाली जनता त यहाँ हो नि त, यसलाई लिएर झगडा गरेका हुन् त यिनीहरू। त्यसकारण यो इन्टायरली उनीहरू दुईजनाको पदीय झगडा हो। उनीहरू दुईजनाको पदीय झगडामा नागरिक समाज जोडिनु आपत्तिजनक छ। नागरिक समाज जोडिने नै हो भनेदेखि उनीहरूले यो पदको लागि गरेको लडाइँ होइन र भविष्यमा प्रचण्डहरू प्रधानमन्त्री हुँदैनन्, पुस्तान्तरण हुन्छ भन्ने कुराको ग्यारेन्टी हुनुपर्छ। यहाँ पम्पा हुन सक्छिन् कि सक्दिनन्, अष्टलक्ष्मी हुन सक्छिन् कि सक्दिनन्, वैकल्पिक नेतृत्व बन्छ कि बन्दैन, घनश्याम हुन सक्छन् कि सक्दैनन्, त्यसको ग्यारेन्टी खोज्नुपर्छ पहिला नागरिक समाजले। युवराज गेवाली हुन्छन् प्रधानमन्त्री? अब छन् नि, साफ सुध्रेको एउटा व्यक्तित्व भएका अमृत बोरा छन् त्यहाँभित्र।
तर अब यस्तो गन्जागोल परिस्थितिमा प्रधानमन्त्री मात्र बनाउँदा पनि अहिलेको बिग्रिएको परिस्थितिको समस्याको समाधान हुन त गाह्रै होला।
अनि त्यो अर्कै कुरा भयो। फेरि खालि यिनीहरूको मात्रै, म बखेडाको मात्रै कुरा गरिदिएको नि, केपी ओलीको मात्रै टाउकामा हालेर अनि आफू चाहिँ यो पानी माथिको ओभानो हुन खोजिराखेका छन् नि।
हजुर हजुर। अन्त्यमा दुई लाइनमा डाक्टर साहब, माधव प्रचण्ड समूह र प्रधानमन्त्री केपी शर्मा ओली जुन हदसम्मको आलोचनामा ओर्लिनु भएको छ, जुन विवाद झगडा गरिरहनु भएको छ, अबको दिनमा फेरि पनि उहाँहरू एक भएर मिलेर जान सक्ने सम्भाव्यता छ। हुन त वामदेव गौतमले मसँग त्यो क्षमता छ, म मिलाएर लान्छु भनेर लागि पनि रहनु भएको छ, त्यो सम्भाव्यता हुन सक्छ?
सम्भावना हुन पनि सक्छ, किनभने यो राजनीतिक सैद्धान्तिक झगडा होइन, यो देश जनतासँग जोडिएको झगडा होइन, यो चाहिँ पद प्रतिष्ठा स्वार्थसँग जोडिएको झगडा हो र यिनीहरू घिउ बेचुवा र तरवार बेचुवाहरू हुन्। घिउ बेचुवा र तरवार बेचुवाहरू कतिबेर घाँटी जोड्छन् र उपभोक्तालाई ठग्छन्, केही भन्न सकिन्छ? अब मैले त डे वानमा भनेको यो एकता हुनै सक्दैन, तपाईँहरू म माथि हाँस्नुहुन्थ्यो। मैले 2 वर्ष अगाडि भनेको मुलुकमा मध्यावधि हुन्छ भनेर, अहिले भन्दैछु देशमा सङ्कटकाल लाग्छ, राष्ट्रपति शासन लाग्छ, फेरि भन्दैछु म। अब कोही केही बुझ्दैन, कोही केही सुन्दैन भने तिनलाई म के प्रिस्क्राइब गरौँ त म?
डाक्टर साहबले भन्नुभएको ध्यान दिएर सुनेनन् रहेछन्। मध्यावधि हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यो बाटो रोज्नुहुन्छ भनिदिनु भएको थियो, अब भनिरहनु भएको छ राष्ट्रपति शासन सङ्कटकाल।
यस शासन कि सङ्कटकाल, अब फेरि सुन्दैनन् उनीहरू, खान्छन् खुँदो, कि ज्ञान जान्नु कि भनेको मान्नु भन्छ क्या।
माधव प्रचण्डले बुझेनन् तपाईँको भाषा।
माधव प्रचण्ड नभन्नु न, कसैको नाम कसैसँग नजोड्नु होइन, किनभने उनीहरू के भन्ने है, दुइटै अब आफ्ना आफूले पनि मानेका नेताहरू हुन् होइन। उनीहरूले लिएको बाटो गलत छ क्या, किनभने उनीहरूले नै केपी ओली पैदा गरेको हो, हामीले केपी ओली बनाएको होइन नि। केपी ओली जस्तो प्रतिशोधी अराजक एउटा उदण्ड स्वभावको मान्छेलाई त्यस्तो हान्ने रागो बनाउन छोड्नुहुन्थ्यो यिनीहरूले? छोडे किनभने 306 चोटि त माग्नै गएका रहेछन् नि त त्यहाँ। जब दिन छोडे केपी ओलीले अनि यो झगडा सुरु भयो। यति हो नि कुरा त।
उनीहरू पनि आफ्नो एउटा पार्टीको सिद्धान्त, नैतिकता त्यसमा बसिदिएको भए आज प्रधानमन्त्री ओलीले यो कदम चाल्नुहुने थिएन।
यस यस ये कहाँबाट त्यो कदमतिर नजाउनु, फेरि हाई साउन्ड भयो। यिनीहरूका लागि हाई साउन्ड भनेको प्रयोगै गर्नु। यो खालि हामी के भनौँ भने यिनीहरूको एक्सनको यो रियाक्सन हो।
त्यति हो कुरो।
त्यति बढ्ता किन बढ्ता भन्ने, यिनीहरू लेभलका मान्छे होइन नि यिनीहरू। यस्तालाई कदम सदम किन भन्ने? नो कदम नथिङ।
यो एक्सनको रियाक्सन हो र यिनीहरू घिउ बेचुवा र तरवार बेचुवा हुन्, यिनीहरूको बिचमा कुनै पनि फरक छैन। यो नेपाली देश जनता क्रान्तिसँग जोडिएको विषय होइन, यो यिनीहरूको स्वार्थसँग जोडिएको, यिनीहरूको छोरी बुहारी स्वास्नीसँग जोडिएको। कसैकी छोरी बुहारी स्वास्नीको मतियार हामी हुन सक्छौँ? नोकर हौँ हामी यिनका? स्वाभिमानी कार्यकर्ताहरूलाई मैले अलिकति मनोबल बढाइदिन यो भनेको। मलाई त के छ, बौद्धिक मान्छे हो, अलग्ग बसेको छु, लिनु छैन दिनु छैन, तर मैले त उनीहरूकै स्वाभिमानको लागि नेपाली जनता युवाहरूलाई जागृत गराउनको लागि, उठाउनको लागि, उनीहरूको मनोबल बढाउनको लागि नै मैले यो भनिरहनु परेको हो। नत्र मैले यो भनेको नै आवश्यक छैन। यिनीहरूकै जस्तो नागरिक समाज भएर हातमा ढुङ्गा लिएर एउटा न एउटाको क्याम्प समातेर लोकसेवाको सदस्य भए भइगयो नि, राजदूत भए भइगयो नि त मैले पनि। त्यस कारणले हामी गलत दिशातिर लागेका छौँ। यहाँ देश जनता क्रान्ति काहीँ छैन, खालि आफू म आफ्ना चट्टाबट्टा यो मात्रै छ यहाँ। यसबाट देशले निकास पाउँदैन, जनताले समृद्धि पाउँदैनन्। हामीलाई चाहिएको चाहिँ त्यो दुईटा कुरा हो, राष्ट्रिय निकास, जनताको समृद्धि। त्यसको लागि औद्योगिकरणमा जानुपर्छ, उद्योग खोल्नुपर्छ, भाइ छोराले रोजगारी पाउनुपर्छ। यो मात्रै हाम्रो विषय हो के बाबु, अरू यिनका विषय हुन्, यिनका विषयको मतियारी हामीले किन गर्ने हो? त्यो हो मैले भनेको चाहिँ।
हस्, अत्यन्त धेरै धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण विचार र समयको लागि।
ल हवस्, धन्यवाद।
Himal Online TV।